साथीहरू सम्पूर्णमा मेरो नमस्कार। फेरि म तपाईहरुमाझ नयाँ कृषि भिडियो ल्याएर उपस्थित भइसकेको छु। अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुहोला भन्ने आशा छ। आज म तपाईलाई इजरायलमा गरिएको सेलरी खेतीको बारेमा केही जानकारी दिन गइरहेको छु। साथीहरू, तपाई देख्न सक्नुहुन्छ यसरी ड्याङ बनाएर यो सेलरी रोपिएको छ। यो ओपन फिल्डमा चाहिँ तरकारी खेती कसरी गरिँदो रहेछ भन्ने कुरा मैले तपाईलाई दृश्य मार्फत देखाउँदैछु। अहिले इजरायलको अस्केलोनमा गरिएको सेलरी खेतीलाई कसरी गरिएको छ, कसरी व्यवस्थित गरिएको हुँदो रहेछ भन्ने कुरा चाहिँ म तपाईलाई यहाँ देखाउन गइरहेको छु। यो सेलरी भन्ने एउटा बाली हो, तपाई देख्न सक्नुहुन्छ। यो भर्खर रोपिएको छ, यसरी लाइन मिलाएर रोपिएको छ। यसलाई चाहिँ एउटा हाम्रोतिर ड्याङ भन्ने गरिन्छ। यसरी ड्याङमा सेलरी रोपिएको छ, तपाई देख्न सक्नुहुन्छ। यहाँ धेरै सेलरी रोपिएको छ। यो सेलरी विशेष गरी सलादको रूपमा प्रयोग गरिन्छ। यसरी सेलरी रोप्दा चाहिँ ड्याङको प्रयोग गरिएको छ। यहाँ ड्याङमा यसरी लाइन मिलाएर रोपिएको छ, तपाई देख्न सक्नुहुन्छ। यो सेलरीको बिरुवाहरू हो, पल्लो छेउदेखि पल्लो छेउसम्म सिधा सिधा मिलाएर रोपिएको छ, तपाई देख्न सक्नुहुन्छ यहाँ भिडियोमा। यसै गरी यो सेलरीलाई चाहिँ पानीको व्यवस्था कसरी गरिएको छ भने तपाई देख्न सक्नुहुन्छ। यो चाहिँ मेन पाइपलाइन हो यतातिरको, यहाँ बीचमा भल्भ पनि जोडिएको छ। योबाट चाहिँ पानी अन अफ गर्ने। अहिले चाहिँ यसलाई चढाइएको छ किनकि हिजो पानी परेको थियो यहाँ। यसलाई चाहिँ सिँचाइको लागि यो मेन पाइपमा चाहिँ सहायक लाइन यसरी जोडिएको छ, यी देख्नुहुन्छ भने यसलाई सिँचाइको लागि चाहिँ यो स्प्रिङ्कल अर्थात् फोहोरा सिँचाइ पनि भन्ने गरिन्छ अथवा नेपालीमा यसलाई फिरफिरे भन्ने गरिन्छ। यसरी यो फिरफिरे जडान गरिएको छ सिधा, हेर्नुहोस् त, फिरफिरे प्रयोग गरिएको छ यहाँ, यो फिरफिरे प्रयोग गरिएको छ। यसरी यो सिँचाइको लागि हो भने यसलाई विभिन्न किसिमका औषधिहरू हान्नु पर्यो भने चाहिँ अर्थात् विभिन्न किसिमका औषधिहरू यसलाई रोग लागेको खण्डमा चाहिँ यो दुईवटा यो ड्याङ र यो ड्याङमा चाहिँ ट्र्याक्टर राखेर ट्र्याक्टरले चाहिँ स्प्रे गर्ने गर्छ भने योबाट चाहिँ हामीले पानी र मलहरू दिनको लागि यही प्रयोग गर्छ। यो पाइप लाइनकै माध्यमबाट चाहिँ यहाँ मलहरू दिने गर्छ अथवा फर्टिलाइजरहरू दिने युज गरिन्छ। यसरी बिरुवा रोप्नु पूर्व कस्तो कस्तो तयारी गरिन्छ भनेर म तपाईलाई चाहिँ यहाँ भिडियो मार्फत देखाउँदैछु साथीहरू। सबैभन्दा पहिला त के के गरिन्छ भन्ने कुराहरू म तपाईलाई जानकारी गराउँदैछु। सबैभन्दा पहिला यो बारी जोतिन्छ। जोतिसकेपछि यसलाई चाहिँ यस्तो खालको ड्याङ बनाइन्छ। यो ड्याङमा चाहिँ देख्न सक्नुहुन्छ, त्यो ड्याङमा चाहिँ मलहरू पनि हालिन्छ, अर्थात् त्यो बारीमा चाहिँ मल हालिन्छ। यसलाई चाहिँ कम्पोस्ट मल भन्ने गरिन्छ साथीहरू। यो कम्पोस्ट मललाई यो खालको फिल्डमा चाहिँ युज गरिन्छ। युज गरिसकेपछि यसलाई चाहिँ एउटा व्यवस्थित तरिकाले एउटा ड्याङहरू यसरी बनाइन्छ। यसरी बनाएको ड्याङलाई मेसिनको सहायताले, रोटाभेटरको सहायताले यसलाई माटो र त्यो के भन्छ कम्पोस्ट मललाई चाहिँ मिक्स गरेर रोप्नको लागि रेडी बनाइएको छ। अब बिरुवालाई यसरी रेडी गरिएको फिल्डलाई चाहिँ अब हामी बिरुवा रोप्नको लागि तयार गरिसकेपछि बिरुवालाई चाहिने पानी हो। पानीको लाइन चाहिँ यसरी व्यवस्थित गर्ने गर्छौँ हामी स्प्रिङ्कलको लागि, किनकि बिरुवा रोपिसकेपछि त बिरुवालाई अनिवार्य पानी चाहिन्छ। त्यो पानी दिनको लागि यस्तो खालको भल्भहरूबाट चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ एउटा स्प्रिङ्कल प्रयोग गरिरहेको छ। यो स्प्रिङ्कल युज गरेर बिरुवा रोपिसकेपछि तुरुन्तै बिरुवालाई मल र पानी यही पाइपलाइनबाट दिने गरिन्छ। अब यो बिरुवा अलिकति आफै बाँच्न सक्ने भयो, यसले चाहिँ जरा चाहिँ टेकिसक्यो अथवा जागिसक्यो भने यसलाई चाहिँ अर्को ड्रिप पाइपहरू राख्ने गरिन्छ। म तपाईँलाई त्यो ड्रिप पाइप पनि देखाउँछु अहिले। यो सिधा लाइनमा चाहिँ यसरी राखिन्छ। एउटा चाहिँ यो लाइन र यो दुईटा लाइनको बिचमा एउटा पाइप, यो दुईटा लाइनको पाइपमा एउटा, सरी, यो दुईटा बिरुवाको बिचमा एउटा पाइप र यो दुईटा बिरुवाको बिचमा एउटा पाइप, यसरी दुईटा पाइप चाहिँ यो सिधा बिचबिचमा राखेर चाहिँ यसलाई पछि पानीको व्यवस्थित गरिन्छ, जसलाई चाहिँ यहाँबाट यसरी पछि यहाँ लाइन इन गरेर दिइन्छ। यो स्यालेरी हो, स्यालेरी बारी अझै यहाँ अलिकति रोपिएको छ, अझै धेरै रोप्नु बाँकी छ। सायद यो अलिकति ग्यापिङ गरेर रोप्ने होला, त्यसो हुनाले यसरी गरिएको छ हो साथीहरू इजरायलमा स्यालेरी खेती। यो ओपन फिल्डमा गरिने विन्टर सिजनमा अलि बढी गरिन्छ यो, किनकि विन्टर सिजनमा चाहिँ यसलाई अलिकति यसको सिजन हो, यो चिसो मौसममा अलि राम्रो फस्टाउँछ। अब यसमा प्रयोग गरिने ड्रिप चाहिँ कस्तो हुन्छ म त्यो तपाईँलाई देखाउन गइरहेको छु साथीहरू। फेरि देखाइसकेको छु। यो अघि देखाएको बिरुवालाई चाहिँ प्रयोग गर्नको लागि प्रयोग गरिने थोपा सिँचाइको लागि प्रयोग गर्ने पाइप हो। यसलाई चाहिँ यसरी व्यवस्थित गरेर राखिएको हुन्छ र त्यो बिचमा चाहिँ बिरुवा अलिकति जागिसक्यो भने अथवा बिरुवाले चाहिँ जरा टेकिसक्यो भने यो पाइपको युज गरेर बिरुवालाई पानी दिने गरिन्छ। अर्थात् यो सरल थोपा सिँचाइको लागि प्रयोग गरिने पाइप हो यो, अथवा ड्रिप इरिगेसनको लागि प्रयोग गर्ने पाइप हो थोपा सिँचाइको लागि। यही पाइपलाई चाहिँ त्यो ड्याङमा चाहिँ प्रयोग गरिन्छ र स्प्रिङ्कललाई बिस्तारै निकालिन्छ बिरुवा अलिकति हुर्किन थालिसक्यो भने चाहिँ। फेरि आजको इजरायलको आकाशको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। बिहान हल्का पानी पनि परेको थियो साथीहरू। यस्तो छ इजरायलको दृश्य। रुखहरू छ है, अलिकति गाउँहरू जस्तो पनि देखिन्छ। साइडमा ग्रिन हाउसहरू पनि देखिरहेको छ साथीहरू। आकाशमा बादलहरू पनि देखिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यता तलतिरको चाहिँ यो प्याकेजिङ हाउस हो। यसमा विभिन्न किसिमका सागहरू, बन्दाकोपीहरू, काउलीहरू अथवा लिफ आइटमहरू सबै प्याकिङ हुन्छ। त्यहाँ पारी देख्नु भएको छ एउटा चिम्नीबाट धुवाँ फालिएको जस्तो, त्यो चाहिँ यहाँको एउटा विद्युत निकाल्न प्रयोग गरिने एउटा कम्पनी हो। त्यहाँबाट चाहिँ विद्युत उत्पादन गरिन्छ। त्यसै गरी तपाईँलाई म यता देखाउँछु, यतातिर पनि ग्रिन हाउसहरू छ भने यो खेती गर्नको लागि प्रयोग गरिएको एउटा फिल्ड हो साथीहरू। यसरी खुल्ला मैदानमा गरिने खेतीको लागि पानीको व्यवस्था कसरी गरिएको हुँदो रहेछ भन्ने कुरा त तपाईँलाई जनरली मैले ड्रिप र एउटा स्प्रिङ्कलको दृश्य देखाइसकेको छु भने यसलाई पानी कसरी व्यवस्थापन गरिएको हुन्छ भन्ने कुरा चाहिँ म पानीको यता व्यवस्थापन भएको ठाउँतिरको पाइपलाइनहरूलाई चाहिँ कसरी जोडिएको रहेछ, पानी चाहिँ कसरी म्यानेजमेन्ट गरिएको रहेछ, वाटर टेक्नोलोजीहरू के के रहेछ भन्ने कुरामा सानो दृश्य देखाउन गइरहेको छु साथीहरू। यो चाहिँ यहाँको वाटर म्यानेजमेन्टको एउटा सिस्टम हो। यसरी रिजर्भवायरबाट अथवा ट्याङ्कीबाट ल्याइएको पानीलाई पाइपमा यसरी व्यवस्थित गरिएको हुन्छ, तब मात्रै हामी त्यसरी फिल्डमा पानी लान सक्छौँ। ल हेर्नुहोस् त, यो कति एडभान्स छ, यो कति के के जोडिएको छ। हामीलाई पनि यो वाटर म्यानेजमेन्टको विषयमा बुझ्न धेरै गाह्रो छ साथीहरू। जनरली मैले तपाईँलाई दृश्यमा देखाएको छु। यसरी यो पाइपलाइनबाट आएको पानीलाई हामीले यसरी यो फिल्डसम्म चाहिँ प्रयोग गर्ने गर्छौँ, ताकि इजरायलमा चाहिँ कुनै पनि त्यस्तो खालको कुलोहरू हाम्रो नेपालमा भएको जस्तो प्रशस्त पानी छैन। यहाँ पानी चाहिँ पुरै पाइपबाट ल्याएर यसरी व्यवस्थित गरिएर पाइपकै माध्यमबाट प्रत्येक रुख रुखमा अथवा प्रत्येक बिरुवामा चाहिँ युज गर्ने गरिन्छ। तसर्थ यो वाटर टेक्नोलोजीमा पनि इजरायल धेरै पावरफुल मानिन्छ। यसरी मैले तपाईँलाई आज स्यालेरी फार्मिङको विषयमा अर्थात् एउटा स्यालेरीलाई कसरी रोपिँदो रहेछ, कसरी खेती गरिँदो रहेछ भन्ने विषयमा चाहिँ केही सामान्य जानकारी दिएको छु। यस्तै यस्तै भिडियो ल्याएर म तपाईँहरूमाझ फेरि पनि उपस्थित हुनेछु। मेरो भिडियोलाई हेरेर प्रतिक्रिया दिनुहोला भने सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है त।